अस्ट्रेलियाको नेपाली समुदायका लागि एउटा सुखद खबर आएको छ। नेपाल सरकारले हालै मात्र अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्य र भिक्टोरिया राज्यमा दुईजना वाणिज्य दूतहरू नियुक्त गरेको छ। हालै बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यमा सञ्जीव शर्मा।
म 1996मा नेपालको दाङ जिल्लाबाट अस्ट्रेलिया पढ्न भनेर आएर पढाइ पश्चात अस्ट्रेलियामा माइग्रेट भएर विभिन्न व्यवसायहरू गर्दै आइरहेको छु।
र भिक्टोरिया राज्यमा निराजन गौलीलाई वाणिज्य दूत तोकेको हो।
म चाहिँ अस्ट्रेलिया 2012मा एज अ स्टुडेन्टको रूपमा मास्टर्स अफ इन्जिनियरिङ गर्न आएँ।
अब यी दुईजना वाणिज्य दूतहरूले अस्ट्रेलियामा नेपाली समाजका लागि के के गर्नुपर्छ, कसरी काम गर्नुपर्छ भनेर सुझाव कमेन्टमा लेखिदिनुहोला, काम गर्न सजिलो हुनेछ। खास गरी वाणिज्य दूतको काम के हो भन्दाखेरि अस्ट्रेलियामा रहेको नेपाली राजदूतावासको अन्डरमा रहेर यहाँको सरकार र यहाँको समुदायसँग कूटनीतिक पुलको काम गर्ने हो।
कि यहाँ अस्ट्रेलियामा भएका नेपाली अथवा अरू डायस्पोराहरूले पनि नेपालमा लगानी लगायत विभिन्न कुराहरूमा चाहिँ इच्छुक हुँदाखेरि त्यहाँको नेपालका विभिन्न जुन संस्थाहरू छ त्यहाँहरूसँग कनेक्सन गराइदिने र लिएज गरिदिएर सजिलो वातावरण बनाइदिने काम चाहिँ हामीले गर्नेछौँ।
वाणिज्य दूतहरूले आफ्नो राज्यबाट नेपाल घुम्न जाने पर्यटकहरूलाई भिजाको समेत व्यवस्था गर्दै आएको छ।
पद यो भिक्टोरियन कम्युनिटीको चाहिँ रेस्पोन्सिबिलिटी पनि हो भन्ने फिल गराएर उहाँहरूलाई पनि सबैलाई अनबोर्ड गरेर सकेसम्म जे सकिन्छ समुदायको हितको लागि धेरै काम गर्ने प्रयास गर्नेछु।
न्यू साउथ वेल्स राज्यको वाणिज्य दूतमा नियुक्त हुनुभएका सञ्जीव शर्मा यहाँको शैक्षिक क्षेत्रमा सक्रिय हुनुहुन्छ भने नेपालको पर्यटन, हाइड्रो पावर र होटल व्यवसायमा समेत उहाँहरूको लगानी छ। त्यस्तै भिक्टोरियाका वाणिज्य दूत नियुक्त हुनुभएका निराजन गौली पेसाले इन्जिनियर हुनुहुन्छ र यहाँको कन्स्ट्रक्सन क्षेत्रमा समेत काम गर्दै आइरहनु भएको छ। तपाईँहरू दुवैजनाले यहाँको नेपालीका लागि राम्रोसँग काम गर्नुहोस्। धेरै धेरै शुभकामना अनि बधाई पनि छ।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।